साथीहरू, हजुरहरूलाई चाहिँ म आज हनुमानजीको मन्दिर दर्शन गराउन लिएर आइरहेको छु। हिमचोक भन्ने ठाउँमा रहेको, भक्तपुरको हिमचोक भन्ने ठाउँमा रहेको असाध्यै नै इच्छा सिद्धि हुने मन्दिर हनुमानजीको मन्दिर। हनुमानजी आफैमा पनि स्ट्रेन्थ हुनुहुन्छ। ल म दर्शन गराउँछु है त। त्यो चाहिँ मेन गेट रहेको छ उताबाट आउँदाखेरि। अनि त्यसपछि यहाँ हामीले गणेश भगवान्को दर्शन गर्ने, फर्स्टमा गणेश भगवान्लाई सम्झिन परिहाल्यो होइन। त्यस पछाडि चाहिँ यहाँ भजन कीर्तनहरू सत्सङ्ग हुने ठाउँ हो यता। अनि त्यसपछि हाम्रो शिवजीको मन्दिर, रामेश्वर शिवजीको मन्दिर यहाँ छ। त्यसपछि आउनुहोस्, म देखाउँछु। अनि असाध्यै इच्छा सिद्धि हुन्छ अरे यहाँ आएपछि, भगवान्ले सोचेको पुऱ्याउनुहुन्छ अरे। अनि त्यसपछि यहाँ सानो एउटा धारा छ, अनि धारामा हामीले त्यसपछि हामी जान्छौँ मन्दिर दर्शन गर्न है। अनि थाहा छ साथीहरू, कस्तो कोइन्सिडेन्ट भएको के, हनुमानजीको मूर्ति चाहिँ 1.6 फिट रहेको छ। यो चाहिँ सिङ्गो ढुङ्गा, एउटै ढुङ्गाबाट बनेको। फेरि मेरै जन्मस्थल के नवलपरासीको ढुङ्गा, जयश्री खोलाबाट ल्याइएको यो ढुङ्गा हो। ढुङ्गालाई चाहिँ एउटा हनुमानजीको मूर्तिमा परिणत गराइएको छ। हजुरलाई पनि यस ठाउँमा आउन मन छ भने म लोकेसनको भिडियो पनि हालिदिन्छु। यसको अलिकति डिटेल लोकेसन चाहिँ यहाँ पछाडि लेखिएको छ, म त्यहाँ पनि देखाउँछु। ल आउनुहोस्। सबैभन्दा खुसी कुरा चाहिँ आफ्नो जन्मस्थलकै ढुङ्गाबाट बनेको हनुमानजीको मन्दिर दर्शन गर्न पाउँदा असाध्यै खुसी लागेको छ। यो चाहिँ थाहा थिएन कि यहाँ आएर मात्रै थाहा भएको, यसको डिटेल चाहिँ सबै यहाँ छ। एउटै ढुङ्गा 16 फिट अग्लो हनुमानजीको मूर्ति निर्माण गर्न 2067 होइन, त्यहाँ त्यही लेखेको छ। साल भाद्र 10 गते नवलपरासी जिल्ला गैराकोट जयश्री खोलाबाट यस हिमचोक भैरव मन्दिर परिसरमा ढुङ्गा ल्याई निर्माण गर्दा 2073 साल फागुन 13 गते प्राण प्रतिष्ठा पनि भएको रहेछ, फागुन 13 गते। अनि यसको थोरै लोकेसन चाहिँ यहाँ सबै अब यो सिनहरू हेर्नु न, कति राम्रो सिनहरू छ, कस्तो आनन्द है, एकदमै आनन्द पनि आयो। फर्स्ट टाइम आएको, असाध्यै खुसी पनि लाग्यो। यहाँ यसको लोकेसन यहाँ रहेको पनि छ। सबैजना चाहिँ यो ठाउँ अवश्य पनि एकचोटि दर्शन गर्न आउनु हुन हार्दिक हार्दिक अनुरोध पनि गर्दछु। इच्छा सिद्धि पनि हुन्छ अरे, कार्य सिद्धि पनि हुन्छ अरे भैरवनाथको मन्दिर दर्शन गरेपछि। भन्दै आउनुहोस्, भक्तपुरको यस मन्दिर दर्शन गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। सबैलाई जय श्री मन्नारायण, राधे राधे, ओम नमः शिवाय।